स्वार्थ। हामी यो शब्द सुन्ने बित्तिकै नकारात्मकताको कल्पना गर्छौं। हामी सोच्छौं, स्वार्थ भनेको आफ्नो फाइदाका लागि अरूलाई पछि पार्नु हो। समाजमा यसलाई प्रेमको दुश्मन मानिन्छ। सत्य हो, जब स्वार्थ लोभमा परिणत हुन्छ, तब यसले सम्बन्धहरूलाई विष दिन्छ। यसले मानिसलाई एक्लो बनाउँछ र मानिसहरू बीचको विश्वासको पुल भत्काउँछ। यो स्वार्थले हाम्रो जीवनमा अँध्यारो छाया ल्याउँछ, जहाँ हामी आफूलाई मात्र हेर्छौं र संसारलाई एउटा उपकरणको रूपमा प्रयोग गर्छौं। तर के सबै स्वार्थ खराब हुन्छ? होइन। एउटा स्वार्थ यस्तो पनि छ जसलाई हामी आत्महित अर्थात् सेल्फ इन्ट्रेस्ट भन्छौं। यो त्यो स्वार्थ हो जसले तपाईंलाई स्वस्थ रहन, आफ्नो ख्याल राख्न र आफ्नो सीप विकास गर्न प्रेरित गर्छ। यदि तपाईं आफूलाई प्रेम गर्नुहुन्न भने तपाईं अरूलाई के दिन सक्नुहुन्छ? जसरी खाली भाँडाले अरूको तिर्खा मेटाउन सक्दैन, त्यसरी नै आफैभित्र खुसी नभएको व्यक्तिले निस्वार्थ प्रेम बाँड्न सक्दैन। त्यसैले हामीले स्वार्थको सीमा बुझ्नुपर्छ। स्वार्थलाई आफ्नो जग बनाउनुहोस्, छत होइन। आफ्नो जगलाई बलियो बनाउनुहोस् ताकि तपाईंको छतमुनि अरूहरूले पनि सुरक्षित महसुस गर्न सकुन्। मबाट सुरु गर्नुहोस्, तर हामीमा गएर टुङ्ग्याउनुहोस्। संसारमा साँचो परोपकार त्यही हो जुन सकारात्मक आत्महितको जगबाट निस्कन्छ। आफ्नो ऊर्जा जोगाउनुहोस् ताकि तपाईले प्रेम र सहयोगको प्रकाश बाँड्न सक्नुहोस्।